कुनै एउटा गाउँ थियो, त्यहाँ कान्छालाल र रूपमती नाम गरेका दुईजना बुढाबुढी बस्ने गर्थे। उनीहरू साह्रै इमान्दार थिए, सधैँ अरूको भलो चिताउँथे। उनीहरूका छोराछोरी भने थिएनन्। उनीहरूको गाउँ सहरभन्दा धेरै टाढा थियो। त्यो गाउँमा 8-10वटा घर मात्रै थिए। गाउँ घना जङ्गलको छेउमा थियो। गाउँमा बेला बेलामा चितुवा, बाँदर, भालु, ब्वाँसो तथा जङ्गली जनावरहरू पनि आउने गर्थे। बुढाबुढीको थोरै बारी पनि थियो। उनीहरूले बारीमा मकै, फलफुल र तरकारीहरू लगाउने गर्थे। बाली पाक्नै लाग्दा बाँदरहरू आएर ती बाली खाइदिने गर्थे। बुढाबुढीले केही खान पाउँदैनथिए। आफैले लगाएको बाली बाँदरले खाइदिँदा बुढाबुढीलाई साह्रै नै चिन्ता हुने गर्थ्यो। एक दिनको कुरा हो, उनीहरूले बाँदर धपाउन के गर्ने होला भनेर सल्लाह गरे। बाँदरले मूर्तिलाई आफ्नो पुर्खा मान्छन् भन्ने उनीहरूले सुनेका थिए। पुर्खा भएको ठाउँमा केही हानि गर्दैनन् भन्ने उनीहरूले थाहा पाएका थिए। त्यसैले उनीहरूले मूर्ति बनेर बारीमा उभिने निधो गरे। अर्को दिन बिहानै बुढा पेटभरि खाना खाएर बारीमा उभिन भनेर निस्के। बारीमा पुगेपछि बुढा मूर्ति झैँ ठिङ्ग उभिए। यता बुढी भने यसपालि टन्नै बाली भित्राउन पाइने भयो भनेर मक्ख पर्न थालिन्। सदा जस्तै दिउँसो पख बाँदरहरूका बगाल उफ्रँदै बारीतिर आउन थाले। बुढा हलचल नगरी उभिरहेका थिए। आफूलाई देखेर बाँदर कहिले नआउने गरेर भाग्छन् भन्ने उनले सोचिरहेका थिए। यतिकैमा एउटा चङ्खे बाँदर बारीभित्र पस्यो। मकै भाँचेर खानै लाग्दा नजिकै मूर्ति उभिएको देख्यो। ऊ मूर्ति नजिक पुग्यो। ओहो, यो त मूर्ति पो रहेछ। आफ्ना पुर्खाको मूर्ति भनी ढोग्न थाल्यो। मूर्तिलाई ढोगेपछि चङ्खे बाँदर बगाल भएतिर कुद्दै गयो। हाम्रा पुर्खा, हाम्रा पुर्खा भन्दै चिच्याउन थाल्यो। यो सुनेर सबै बाँदरहरूका कान ठाडा ठाडा भए। उनीहरू खुसीले उफ्रँदै उफ्रँदै मूर्तिनिर पुगे। पुर्खा भेटेको खुसियालीमा उनीहरू नाच्न थाले। यतिकैमा चङ्खे बाँदरले एउटा जुक्ति निकाल्यो। उसले सबैलाई एकछिन शान्त रहन भन्यो र आफ्नो जुक्ति सुनायो। उहाँ हाम्रो पुर्खा हुनुहुन्छ। पुर्खा भनेका हाम्रा भगवान हुन्। त्यसैले उहाँलाई यहाँ एक्लै छोड्नु हुँदैन। हाम्रो वासस्थानतर्फ लग्नुपर्छ। दिनौँ पूजा गरेर राख्नुपर्छ। चङ्खेको कुरा सुनेर बाँदरहरूले होमा हो मिलाए। अर्को एउटा बाँदरले थप्दै भन्यो, हाम्रा पुर्खालाई बोकेर लानुपर्छ, सुनै सुनले सिँगार्नुपर्छ, सुनको मूर्ति बनाएर राख्नुपर्छ। ती सबै कुरा बुढा मान्छेले सुनिरहेका थिए। तैपनि उनी चुपचाप नै उभिरहे। उनलाई बाँदरले के गर्ने हुन्, कता पुर्याउने हुन्, अब के पो हुने हो भनेर पिर पर्न थाल्यो। एकछिनपछि बाँदरहरू मूर्तिको वरिपरि घुम्न थाले। चारैतिरबाट मूर्तिलाई निहाल्न थाले अनि बिस्तारै काँधमा बोकेर लान थाले। बुढालाई भने डरले सताउन थाल्यो। यतिकैमा चङ्खे बाँदरले भन्यो, बिस्तारै गर है, हाम्रा पुर्खा लड्लान्, लडे भने राम्रो हुँदैन, अशुभ हुन्छ। जाँदा जाँदै उनीहरू खोला नजिकै पुगे। खोला तर्नुपर्ने भयो। त्यस ठाउँमा बाँदरको अचम्मको बानी रहेछ, खोला तर्दा गीत गाउनु पर्ने। खोलामा पुगेपछि बाँदरले गीत गाउन थाले। उनीहरूको गीत सुनेर बुढाको हाँसो फुत्केला जस्तै भयो, तर उनी हाँसो खपेरै बसिरहे। खोला तरेपछि बाँदरहरू उकालो लागे। एकैछिनमा बुढालाई डाँडाको टुप्पामा पुर्यायो। यहीँ राख्नुपर्छ भन्न थाले। बुढालाई दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने झैँ भयो। चङ्खे बाँदरले भन्यो, अब हामीले मूर्तिलाई सिँगार्नुपर्छ, लौ सुनको बाकस ल्याऊ भनेर भन्यो। बाँदरहरूसँग पनि सुनका बाकस हुँदा रहेछन् भनेर बुढा छक्क परे। एकैछिनमा अर्को बाँदरले दुईवटा सुनका बाकस लिएर आयो। मूर्तिको छेउमा असर्फी खन्यायो। चङ्खे बाँदरले अब मूर्तिको शरीरभरि असर्फी टाँस्नुपर्छ भन्न थाल्यो। शरीरभरि सुनका असर्फी टाँस्ने कुरा सुनेपछि बुढा डराउन थाल्यो। बाँदरले बुढाले लगाउने लुगा फुकाल्न थाले। लुगा फुकाल्न थाल्दा बुढालाई खप्पी नसक्नु भयो। उनको शरीरमा छुनै हुँदैन थियो, काउकुती लाग्थ्यो। उनी चलमलाउन थाले, खितित्त हाँस्न थाले। मूर्ति हाँसेको देखेर सबै बाँदरहरू के भयो के भयो भन्दै डराए। उनीहरू सबै असर्फी त्यहीँ छोडेर कुलेलाम ठोके। बाँदरहरू त्यहाँबाट भागेपछि बुढाले सुन असर्फी बटुलेर बाकसमा हाले अनि उनी बाकस बोकेर घर फर्किए। उनले असर्फी रहेको बाकस बुढीलाई दिए। बुढीले पनि बाकस खोलेर हेरिन्। बाकसभित्र असर्फी देखेर उनी छक्क परिन्। उनले बुढालाई सोधे, यतिका असर्फी कहाँबाट ल्याउनु भयो, कसले दियो? बुढाले सबै कुरा बेली विस्तार लगाएर सुनाए। बुढाका कुरा सुनेर बुढी अचम्ममा परिन्। उनलाई यो सबै कुरा गाउँलेलाई कति बेला सुनाउँ जस्तै भयो। अर्को दिन उनले गाउँलेलाई बोलाइन्।
रामलाल, बिर्खलाल, चनमती, सुनमाया उपस्थित भए। बुढीले गाउँलेहरूलाई सबै घटना सुनाइन्। बाकस खोलेर असर्फी समेत देखाइन्। सुनका असर्फी देखेर गाउँलेहरू आश्चर्यमा परे। सबैजसो गाउँलेले भने, तपाईहरूले आजसम्म कसैको पनि कुभलो चिताउनु भएन, कसैको नराम्रो सोच्नु भएन, कसैलाई हानि हुने काम गर्नु भएन। त्यसैको फलस्वरूप आज असर्फी पाउनुभयो। तपाईहरूको जुक्तिले गर्दा गाउँमा बाँदरहरू पनि आउँदैनन् होला। हामीलाई पनि हाई सन्चो हुने भयो। केही समय बसेर गाउँलेहरू आफ्ना घरतर्फ लागे। घर पुगेपछि बिर्खलालको मनमा लोभ पलायो। उसले त्यसै गरी असर्फी पाउने आशा गर्यो। अर्को दिन ऊ कसैलाई थाहा नदिई बारीमा मूर्ति बनेर उभियो। उसलाई कतिखेर बाँदर आउलान् र बोकेर लग्लान् भन्ने लागिरहेको थियो। एकछिनपछि उसै गरी बाँदर आए, बारीमा मूर्ति उभिएको देखे। हामीले डाँडामा छोडेको मूर्ति त यहाँ आएर कसरी उभियो भनेर छक्क परे। अब यसलाई पनि लिएर जाउँ भन्दै बोक्न थाले। मूर्ति लिएर खोला छेउ पुगेपछि बाँदरले गीत गाउन थाले। बाँदरको गीत सुनेर बिर्खलालले हाँसो खप्नै सकेन। ऊ खित्का छोडेर हाँस्यो। हाँसो सुनेपछि बाँदरहरूले यो त हाम्रो पुर्खा होइन रहेछ भनेर त्यसलाई खोलामा फालिदिए। बिचरा बिर्खलाल के गर्न सक्थ्यो र? उसलाई खोलाले बगाउँदै बगाउँदै लग्यो। बाँदर भने उकालो लागे। बिर्खलाल बल्ल तल्ल पौडेर खोलाको किनारमा पुग्यो। साँझ पख ऊ मलिन अनुहार लिएर घर फर्कियो। उसलाई देखेर उसकी बुढीले सोधिन्, के भयो तपाईँलाई? यस्तो हालत कसले बनाइदियो हँ? बिर्खलालले रुन्चे स्वरमा सबै घटना बुढीलाई सुनायो। बुढाका कुरा सुनेर बुढीले सम्झाउँदै भनिन्, अर्काले गर्यो भन्दैमा देखासिकी गर्नु हुँदैन। आज ठुलो दुर्घटनाबाट बच्नुभएछ, अब यस्तो कहिले पनि नगर्नुहोस्। बुढीको कुरा सुनेपछि उसले टाउको हलाउँदै भन्यो, अब यस्तो कहिल्यै गर्दिन। लोभले लाभ, लाभले विलाप, लाभले विलाप हुने रहेछ। काम गर्दा सोचेर मात्रै गर्नुपर्ने रहेछ। यसरी अरू घोडा चढेको देखेर धुरीमाथि चढ्नु हुँदैन भन्ने किंवदन्ती प्रचलित भएको हो अरे। यो कथा थियो कक्षा 4 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेको सुनको मूर्ति। यो सुनको मूर्ति कथा हजुरहरूलाई कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्नुहोला। अब प्रस्तुत छ कथा झुटको परिणाम। एउटा गाउँमा एकजना चतुरे नाम गरेको मानिस थियो। ऊ निकै गफी र मूर्ख पनि थियो। ऊ आफैले के बोल्ने हो र त्यसको परिणाम के हुन्छ भन्ने कुराको विचारै गर्दैन थियो। तैपनि ऊ आफूलाई खुबै चलाक छु भनेर भन्ठान्थ्यो। त्यसैले ऊ भए नभएका गफ दिएर हिँड्ने गर्थ्यो। चतुरे धाक लगाउन पनि बडो सिपालु थियो। ऊ आफू नगएका ठाउँमा पनि म गएको छु भनेर फुर्ती लाउँथ्यो। आफूले नदेखेको कुरा पनि मैले देखेको छु भनेर भन्थ्यो। फेरि ऊ आफूले नजानेका कुरा पनि जान्दछु भनेर पनि फुर्ती लाउँथ्यो। आफूले गर्न नसक्ने कुरा पनि गर्न सक्छु भनेर भन्थ्यो। ऊ नभएको कुरा पनि भएको जस्तै गरेर भन्न सक्थ्यो भने आफूले मुसो समाएको छु भने पनि उसले मैले चितुवा समातेको छु भनेर धाक लगाउने गर्थ्यो। नचिन्ने मानिस त चतुरीको कुरा पत्याइहाल्थे। चिने जानेका मानिसहरू भने ऊदेखि वाक्क भइसकेका थिए। यस फटालाई कुनै जुक्तिले चेताउन सके हुने थियो भनेर उनीहरूले बेला बेलामा विचार गर्ने गर्थे। त्यस्तैमा एक दिन गाउँका ठिटाहरूले चतुरेलाई चेताउनै पर्यो भनेर महत्त्व गरे। उनीहरूले चतुरेलाई बोलाएर भने, ए चतुरे दाइ, हामी रात दिन काम काम भनेर मात्रै बस्छौँ, यसो कहिलेकाहीँ घुमफिर लहरबाजी मोजमज्जा गर्दैनौँ, त्यसैले हामी साह्रै दुखी भयौँ। एकपटक हामी सबै मिलेर कहीँ घुमघाम गर्न जाउँ न। ठिटाका कुरा सुनेर चतुरी गड्डी हाँक्न थालिहाल्यो। ऊ भन्न थाल्यो, साँच्चै हो त नि, यहाँ आएदेखि मैले कुनै त्यस्तो आनन्द गर्नै पाएको छैन। मधेसमा छँदा त के भन्नु, सात सात दिनमा मोजमज्जा गरिन्थ्यो। कहिले सिनेमा हेरेछ, कहिले पिकनिक गएको छ, त्यो पो रमाइलो। तर यहाँ त। ठिटाले भने, त्यसैले त कतै रमाइलो गर्न जाउँ भनेको नि, केही नभए पिकनिक नै मनाउन जाउँ न त। त्यसपछि सबैजनाले पिकनिक जाने निधो गरे। पिकनिक सुन्दरीजल जाने भन्ने सबैको मत भयो। एक दिन सबै मिलेर सुन्दरीजल पिकनिक पनि गए। चतुरी पनि उनीहरूसँगै गयो। उनीहरू सबै सुन्दरीजलको वनभोज मनाउने ठाउँमा पुगे। नुहाई धुवाई गरी सुन्दरी माईको दर्शन गरेर सबैजना एक ठाउँमा भेला भए। घाम साह्रै चर्किएको थियो, सबैलाई गर्मी भएको थियो, सबैलाई पौडी खेल्न पाए पनि हुने जस्तो लागिरहेको थियो। त्यस्तैमा ठिटाहरूले भने, चतुरेलाई चेताउने विचारले भने, चतुरे दाई, तिमीलाई त पौडी खेल्न खुब आउँछ होइन? यो पोखरीमा पौड्न सक्छौ? बस गफाडी चतुरेको मुख आफा खुल्यो। यो जाबो पोखरीमा त के कुरा, मधेसमा छँदा कत्रा कत्रा नदीका भेलमा पस्थे। पोहोर मात्रै टौदहको पोखरीमा हाम फालेको मान्छेलाई मैले गएर उतारेको हुँ, अरू त कसको बुत्ता चल्थ्यो र? चतुरीको धाकले ठिटाहरू भित्रभित्रै हाँसे, तर बाहिरबाट भने लौ पोखरीमा पौडी खेल्ने भनेर सबैजना लुगा फुकाल्न थाले। एकजनाले सबैलाई बिचैमै रोकेर भन्यो, तिमीहरू पख, हामीहरूमा सबैभन्दा सुरा र सिपालु चतुरे दाई छन्। उनले पहिला हाम फाल्नुपर्छ, त्यसपछि हामी हाम फालौँ। अब चतुरेलाई फसाद पर्यो। त्यसैले उसले आज मलाई सन्चो छैन भनेर अनेक तरहबाट बस्न खोज्यो, तर केटाहरूले धरै नदिएका हुनाले उसलाई पोखरीमा हाम फाल्न करै लाग्यो। बिचरा पौड्न नजान्ने हुनाले ऊ प्याक प्याक पर्न थाल्यो। ऊ पानीमा निसासिएर जति प्याक प्याक गर्थ्यो, केटाहरू उसलाई उति नै जिस्क्याएर कराउँथे, ए चतुरे दाई, नदीमा जस्तो पौडी खेलेर आउन। ए चतुरे दाई, टौदहमा डुब्न लागेको मान्छेलाई बचाएका होइनौ, खोइ आफूलाई किन नबचाएको? आखिर चतुरे साँच्चै डुब्न आँट्यो। त्यो देखेर श्याम भन्ने केटाले झट्टपट्ट लुगा फुकालेर पोखरीमा हाम फाल्यो। ऊ पौडी खेल्न राम्ररी जान्दथ्यो। उसले चतुरेलाई घिच्याएर पानी बाहिर निकाल्यो। चतुरेले पानी धेरै खाइसकेको थियो। ऊ अचेत नै भइसकेको थियो। आखिर सबैले मिलेर चतुरेलाई पानी छदाए। बल्ल बल्ल ऊ बौरियो। उसले कसैको मुख हेर्न सकेन। त्यस दिनदेखि उसलाई सबैले कस्तो छ त सुन्दरी जलको पोखरी भनेर जिस्क्याउन थाले। ऊ लाजले भुत्तुक्कै हुन्थ्यो। त्यसपछि उसले झुटो बोल्न र धाक लगाउन पनि छोडिदियो। यो थियो कथा झुटको परिणाम। अब प्रस्तुत छ कथा घमण्डको फल। यो कथा हो द्वापर युगको। त्यस समयमा गोकुल भन्ने एउटा गाउँ थियो। त्यस गाउँमा नन्द नाम गरेका एकजना व्यक्ति बस्ने गर्थे। उनी गाउँका मुखिया पनि थिए। गाउँमा उनको ठूलो सम्मान हुने गर्थ्यो। उनले कृष्ण र बलरामलाई छोराका रूपमा प्राप्त गरेका थिए। कृष्ण र बलराम अलि ठुला भएपछि उनको इज्जत झनै बढेको थियो। गोकुलमा प्रत्येक वर्ष इन्द्रको पूजाआजा गर्ने गरिन्थ्यो। वर्षा राम्रोसँग होस् भनेर गोकुलवासीहरूले वर्षाका देवता इन्द्रको पूजा गर्ने गर्दथे। एक दिनको कुरा हो, गाउँका सारा मानिसहरू एक ठाउँमा भेला भएर पूजाका सामग्रीहरू तयार गरिरहेका थिए। यो देखेर कृष्णले नन्द बाबासँग सोधे, बुवा, किन गाउँभरिका मानिसहरू यसरी जम्मा भएका हुन्? किन यति धेरै पूजाका सामग्रीहरू तयार गरिरहेका हुन्? कृष्णको कुरा सुनेर नन्दले भने, हामी इन्द्रको पूजा गर्ने तयारी गर्दैछौँ। इन्द्र खुसी हुनुभयो भने वर्षा गराइदिनुहुन्छ। पानी नै जीवन हो। गाई बस्तु, पशुपन्छी र मानिस सबैलाई पानीको आवश्यकता पर्छ। पानी बिना हामी बाँच्न सक्दैनौँ। पानीकै कारण हाम्रो खेतीपाती पनि राम्रो हुने गर्छ। त्यसैले इन्द्रको पूजा गर्ने गरेका हौँ। नन्दबाबाको कुरा सुनेपछि कृष्णले भने, मानिस, पशुपन्छी र अन्य सबै प्राणीले आफ्नो काम गर्नुपर्छ। काम अनुसार नै कर्मको फल पनि भोग्नुपर्छ। पहाड, खोला, नाला, बादल, बोट बिरुवा र प्रकृतिको आफ्ना आफ्नै महत्त्व छन्। हाम्रै गाउँमा गोवर्धन पर्वत छ। यहाँ रुख बिरुवा र वनस्पतिहरू पनि छन्। यही पर्वत र वनस्पतिका कारण हाम्रो प्रकृति स्वच्छ पनि भएको हो। यसै कारण हामी बाँचेका छौँ। प्रकृतिकै कारणबाट समयमा वर्षा हुने गरेको हो। यहाँको हावा स्वच्छ पनि भएको छ। अन्नबाली सप्रिएको पनि हो। त्यसैले हामीले इन्द्रको होइन, गोवर्धन पर्वत र वनस्पतिको पूजा गर्नुपर्छ। कृष्णले यस्तो लामो कुरा गरेको सबै मानिसहरूले अचम्म मानेर सुनिरहे। नन्द बाबा पनि अचम्म मानेर सुनिरहे। उनलाई पनि कृष्णको कुरा ठिकै लाग्यो। सबैजनाले सल्लाह गरे र त्यस वर्ष उनीहरूले कृष्णले भने जस्तै इन्द्रको पूजा गर्नुको साटो गोवर्धन पर्वतको पूजा गर्ने विचार गरे। त्यसैले गोवर्धन पर्वत र प्रकृतिको पूजा गरियो। यो सबै कुरा स्वर्गका राजा इन्द्रले थाहा पाइहाले। यो देखेर उनी रिसले चुरचुर भए। कृष्णको लय लयमा लागेर मेरो पूजा नगर्नेलाई म ठिक पारेरै छोड्छु भन्ने उनले सोचे। त्यसैले उनले बादललाई बोलाएर मुसलधारे पानी पार्न अराए। उनले गोकुल गाउँ नै डुबाउन आदेश दिए। त्यसपछि त ठुला ठुला असिना र पानी बर्सन थाल्यो। हावाहुरी चल्न थाल्यो। मौसम चिसो भयो। सबै जाडोले थरथर थरथर काम्न थाले। इन्द्रको पूजा नगर्दा हामीले साह्रै दुःख पायौँ भनेर सबै आत्तिन थाले। त्यसपछि सबैजना यसको दोष कृष्णलाई दिन थाले। ल, तिमीले भनेर हामीले यस्तो गरेको, इन्द्र रिसाए जस्तो छ, त्यसैले अब तिमी नै उपाय निकाल भनेर कृष्णलाई भन्न थाले। कृष्णले पहिले प्रकृतिको र त्यसपछि गोवर्धन पर्वतको स्तुति गरे अनि त्यसपछि उनले आफ्नै हातले सिङ्गो गोवर्धन पर्वतलाई नै माथि उठाइदिए। यसरी गोवर्धन पर्वत माथि उठाएपछि गाउँलेहरू सबै त्यही पर्वतको मुनि पसे। 7 दिन 7 रातसम्म घनघोर वर्षा भयो, तर गोकुलवासीको कुनै पनि हानि नोक्सानी हुन सकेन। वर्षा गराउँदा गराउँदा बादलमा पानीको मात्रा नै कम भयो। अब मैले केही गर्न सक्दिनँ भन्ने इन्द्रलाई लाग्यो। उनले हार माने। उनको घमण्ड चकनाचुर भयो। उनको रिस पनि शान्त भयो। अनि उनी स्वर्गबाट सिधै गोकुलधाममा पुगे। उनले हात जोड्दै श्रीकृष्णसँग भने, म शक्तिशाली छु, मलाई सबैले मान्नुपर्छ, सबैले मेरो पूजा गर्नुपर्छ भन्ने मलाई घमण्ड थियो। त्यसैले मैले धेरैलाई दुःख दिएँ। म प्रकृतिलाई होइन, मलाई मान्नुपर्छ भन्थे। वास्तवमा प्रकृतिकै कारण पृथ्वीमा सबै पशुपन्छी र प्राणीको रक्षा भएको हो। मेरो अहङ्कारका कारण धेरै मानिस, पशुपन्छी, प्राणी र वनस्पतिले दुःख पाए। यसमा म माफी चाहन्छु। इन्द्रको यस्तो कुरा सुनेर कृष्णले भने, हे इन्द्र, तपाईँलाई शक्ति र ऐश्वर्यको मात लागेको थियो। अब तपाईँको घमण्ड शान्त भएको छ। अब तपाईँले एउटा बाचा गर्नुपर्छ। जहाँ प्रकृति स्वच्छ हुन्छ, जहाँ मानिस प्रकृतिको रक्षा गर्छन्, त्यहाँ सधैँ समयमा ठिक्क वर्षा गराउनुपर्छ। कृष्णको यस्तो कुरा इन्द्रले स्वीकार गरे। उनले प्रकृतिको रक्षा गर्ने र स्वच्छ भएका ठाउँमा चाहिँदो वर्षा गराउने बाचा गरे। गोकुलवासीहरू पनि खुसी भए। इन्द्र फर्केर स्वर्गतिर लागे। त्यस वर्षदेखि पृथ्वीमा गोवर्धन पर्वत र प्रकृतिको पूजा गर्ने प्रचलन सुरु भएको हो भन्ने विश्वास रहेको छ। अहिले पनि तिहारको चौथो दिन गोवर्धन पूजा गर्ने प्रचलन छँदैछ। यो कथा कक्षा 4 को नेपाली पाठ्य पुस्तकमा समावेश गरिएको छ। कृष्ण र इन्द्रको बारेको यो गोवर्धन पर्वतको कथा तपाईहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै आफ्नो कमेन्ट प्रतिक्रिया बक्समा लेख्न सक्नुहुनेछ। अब कथा सुरु हुन्छ। कथा बुद्धिमान राजकुमार र बोक्सीकी तीन छोरीहरू। धेरै वर्ष अगाडिको कुरा हो। हिमालयको छहारी र पहाडको काखमा एउटा अत्यन्तै सुन्दर राज्य थियो। त्यस राज्यको एउटा एकदमै अनौठो नियम थियो। त्यो राज्यमा जब कुनै पनि राजकुमारले गुरुकुलको शिक्षा अवधि पुरा गर्छ तब उसलाई देश निकाला गरिन्थ्यो। त्यसैले राजा एकदमै चिन्तित थिए, किनकि उनको छोरा राजकुमार विराटले पनि आफ्नो गुरुकुलको दीक्षा पुरा गरिसकेको थियो। त्यसैले आज राजाले आफ्नो छोरालाई देश निकाला गर्नुपर्ने थियो। अब राजाले राजकुमार विराटको हातमा चारवटा रत्न राखिदिँदै भने, मेरा प्रिय छोरो विराट, मन भारी नगर। यो हाम्रो पुर्खादेखि नै चलिआएको परम्परा हो र यो परम्पराले तिमीलाई एउटा कुशल राजा बन्नलाई मद्दत पुर्याउनेछ। यसलाई एउटा सजायको रूपमा कदापि नसम्झ। यो एउटा अवसर हो जसले तिमीलाई आफ्नो देशभन्दा बाहिरको संसार देख्न त अवश्य नै मद्दत पुर्याउँछ नै र आम मानिसको दुःख व्यथालाई नजिकबाट निहाल्न पनि मुख्य भूमिका खेल्नेछ। त्यसका साथै तिमीले दरबार बाहिरको कूटनीतिलाई पनि जान्ने मौका पायौ भने तिमी एउटा सक्षम राजा बन्न सक्नेछौ। आफ्नो बुवाको यस्तो कुरा सुनेर राजकुमार विराटले पनि आफ्नो बुवालाई प्रणाम गर्दै भन्यो, ठिक भन्नुभयो बुवा हजुरले, मैले हजुरको मनको कुरा बुझेको छु। हजुर पनि मन भारी नगर्नुहोस्। कहाँ म सधैँको लागि जान लागेको हुँ र यो अवधि पुरा भइसकेपछि त म फेरि फर्केर आइहाल्छु नि। यति भन्दै राजाको हातबाट ती चार रत्नहरू लिँदै राजकुमार त्यहाँबाट एउटा लामो यात्राको लागि निस्कियो। आफ्नो राज्यबाट बाहिर धेरै टाढा धेरै टाढा पुगिसकेपछि राजकुमारलाई हिँड्दा हिँड्दै थकाइ र भोक लाग्यो। तब उसले कुनै एउटा रुखको छहारीमा पुगेर आफूसँग लिएर आएको रोटी खान सुरु गर्यो। त्यसै समय उसले एउटा एकदमै बुढो र निर्दोष साधु बाबालाई उसको छेउमा आएर बसेको देख्यो, जो एकदमै भोकाएको देखिन्थ्यो। त्यो देखेर राजकुमारले आफूलाई थोरै पनि बाँकी नराखी आफ्नो हातमा भएको सम्पूर्ण रोटीहरू साधुलाई दियो, किनकि त्यस समय साधु र भिक्षुहरूलाई अन्जुलीभरिको नै दान गर्नुपर्छ भन्ने चलन थियो। यसरी राजकुमारले आफ्नो हातमा रहेको चारैवटा रोटीहरू दान गरेपछि साधुले भन्यो, बाबु, तिमीले एउटा साधुलाई अन्नदान गरेर ठूलो पुण्यको काम गरेका छौ। पक्कै पनि तिमी एक असल मानिस हौ र परदेशतर्फ जाँदैछौ। त्यसैले म तिमीलाई चारवटा महत्त्वपूर्ण कुराहरू बताउँछु। ती कुराहरू तिमीले सधैँ सम्झनु, जसले परदेशको भूमिमा तिमीलाई अवश्य नै सहयोग गर्नेछ। पहिलो कुरा, परदेशको ठाउँमा सकेसम्म एक्लै नहिँड्नु। एक्लै भन्दा कुनै साथी लिएर हिँड्नु राम्रो हुन्छ। दोस्रो कुरो, परदेशमा सकेसम्म अरूको हातबाट दिएको खानेकुरा नखानु। यदि खानै पर्ने भए पनि पहिले उसलाई अथवा कुनै जनावरलाई खुवाएर मात्रै आफूले खानु। तेस्रो कुरा, परदेशमा ख्यालै नगरी अरूले बिछ्याएको ओछ्यानमा नसुत्नु। सुत्नुभन्दा अगाडि त्यसलाई आफै मिलाएर टकटक्याएर सुत्नु। र चौथो कुरा, यदि तिमी कतै फस्यौ भने र निस्कने सबै विकल्पहरू बन्द भइसक्यो भने आफ्नो बाणीको सहारा लिनु, जतिसक्दो नरम व्यवहार गर्नु र ज्ञानको कुरा गरेर परिस्थितिमाथि आफ्नो काबुमा ल्याउनु। यदि यी चार महत्त्वपूर्ण कुरा याद राख्यौ भने तिमीलाई परदेशको भूमिमा आत्मरक्षा गर्न सजिलो हुन्छ। साधुको कुरा सुनेपछि राजकुमारले उनलाई प्रणाम गर्यो र परदेशतर्फ आफ्नो यात्रा अगाडि बढायो। धेरै दिनसम्मको कठिन यात्रा गर्दै जाँदा एक दिन राजकुमार एउटा जङ्गलमा पुग्यो। त्यहाँ उसले देख्यो कि एउटा अजङ्गको चिल एउटा सानो कछुवालाई लिएर उड्दै थियो। संयोगवश त्यो कछुवा चिलको पन्जाबाट कसो कसो छुटेर तल भुइँमा खस्यो र राजकुमारको पाउसामु झर्यो। फेरि चिल कछुवालाई टिप्न आउँदाखेरि राजकुमारले चिललाई धपायो र कछुवाको ज्यान जोगायो। त्यसपछि राजकुमार आफ्नो बाटो लाग्नै लागेका थिए। उसले थाहा पायो कि बिचरा त्यो असहाय कछुवाले उसलाई बिस्तारै बिस्तारै पछ्याइरहेको थियो। त्यो देखेर राजकुमारलाई धेरै दया लाग्यो। उसले सोच्यो कि यो बिचरा यसरी सुस्तरी सुस्तरी हिँड्दै कहाँ जाओस्, यता कतै नदी र पोखरी पनि छैन। सायद मैले यसलाई लिएर हिँड्यो भने यसको उद्धार त हुन्छ नै, मलाई पनि साथमा एउटा साथी भए पनि कुरा गर्दै यात्रा गर्नलाई सजिलो हुनेछ। यस्तो सोचेर राजकुमारले त्यो बच्चा कछुवालाई आफ्नो साथमा लियो र यात्रा अगाडि जारी राख्यो। यसरी राजकुमार र कछुवा साथी बनेर कुरा गर्दै र यात्रा गर्दै जाँदा केही दिनपछि उनीहरू एउटा सुन्दर ठाउँमा पुगे। त्यहाँ बोटभरि लट्रम्ब फलफुलहरू फलेको थियो र नजिकै स्वच्छ पानीको मुहान पनि थियो। त्यहाँ राजकुमारले भरपेट फलफुल खायो र शान्त वातावरण देखेर उसलाई केही बेर आराम गर्न मन लाग्यो। त्यसैले उसले कछुवालाई भन्यो, साथी, म एकैछिन आराम गर्छु, तिमी पनि थोरै आराम गर अनि यात्रालाई फेरि अघि बढ्नुपर्छ। त्यसपछि राजकुमार एउटा रुखको छहारीमा आरामले पल्टियो र मस्तसँग निदायो। तर त्यो सुन्दर र शान्त फलफुलले भरिएको जङ्गलमा एउटा भयानक रहस्य लुकेको थियो। त्यहाँ एउटा सर्प र एउटा कौवा बस्ने गर्थ्यो, जो घनिष्ठ साथीहरू थिए र त्यो जङ्गल उनीहरूको एउटा जाल जस्तै थियो। जब कुनै बटुवा त्यो जङ्गलको यात्रा गर्थे, उनीहरूलाई त्यहाँको फलफुल र शान्त वातावरणले लोभ्याउने गर्थ्यो र उनीहरू टन्न फलफुल खाएर पेट भरिएपछि आराम गर्नका लागि निदाउँथे। तब सर्प र कौवा आफ्नो वासस्थानबाट निक्लिएर योजना अनुसारको काम गर्न भ्याउँथे। सर्पले बटुवालाई डसिदिन्थ्यो भने कौवाले बटुवाको आँखा झिकेर खाने काम गर्थ्यो। त्यसैले जब सर्पले राजकुमारलाई सुतेको देख्यो, ऊ तल झर्यो र राजकुमारलाई डसिदियो। डस्ने बित्तिकै राजकुमार बेहोस भयो र उसको प्राण जान लाग्यो। यो देखेर कछुवालाई अब के गरौँ कसो गरौँ जस्तै भयो र ऊ छटपटाउन थाल्यो। कछुवा राजकुमारको छातीमाथि चढेर रुँदै राजकुमारलाई बोलाउन थाल्यो। तर अब राजकुमारको ढुकढुकी पनि चल्न बन्द भइसकेको थियो। उसले त्यो थाहा पायो। उसले चाल पायो कि राजकुमारको प्राण पखेरु उडिसकेको छ। त्यसैले ऊ त्यहीँ बसेर बिलौना गर्न थाल्यो, रुन थाल्यो। यति नै बेला कौवा पनि तल झर्यो र राजकुमारको आँखा झिक्नका लागि चुचोले ठुङ्न थाल्यो। त्यसै समय कछुवाले पनि झम्टेर कौवाको घाँटीमा टोक्यो। कौवाले बच्ने कोसिस गर्यो, तर कछुवाले कौवाको घाँटी मुखले च्यापेर छोड्दै छोडेन। त्यसपछि कौवाले पनि मद्दतको लागि कराउँदै आफ्नो साथी सर्पलाई बोलायो। आफ्नो साथीलाई यसरी कछुवाले समातेको देखेर सर्प एकदमै रिसाउँदै आयो। उसले कछुवालाई डस्नै लाग्यो, तर त्यसै समय कछुवाले कौवाको घाँटी नै च्यापेर आफ्नो खपटाभित्र पस्यो। सर्पले धेरैचोटि कौवालाई निकाल्ने प्रयास गर्यो, तर उसले आफ्नो साथी कौवालाई निकाल्नै सकेन र कौवाको पनि प्राण नै जाला जस्तो भइसकेको थियो।
अन्तत हार खाएर सर्पले कछुवासँग आफ्नो साथीको प्राणको भिख माग्यो। तब कछुवाले भन्यो कि तैँले मेरो साथीलाई मारेको छस्, अब म पनि तेरो साथीलाई मारिदिन्छु। तब सर्पले डराउँदै भन्यो, म तेरो साथीलाई बचाइदिन्छु, म मेरो विष सबै फिर्ता लिन्छु, मेरो साथीलाई छोडिदिए। त्यसपछि कछुवाले पनि भन्यो, यदि तैँले मेरो साथीलाई बचाइदिन्छस् भने म पनि तेरो साथीलाई छोडिदिन्छु। यो सुनेर सर्प छिटो छिटो आफ्नो काममा लाग्यो। उसले राजकुमारको घाउमा आफ्नो मुख राखेर विषहरू निकाल्न थाल्यो। तब बिस्तारै बिस्तारै राजकुमारलाई होस आयो र कछुवाले पनि कौवालाई छोडिदियो। त्यसपछि घाइते कौवालाई लिएर सर्प छिटो छिटो त्यहाँबाट हतार हतार भाग्यो। यता राजकुमार बिउजेपछि कछुवाले उसलाई सर्पको आक्रमणको बारेमा सबै कुराहरू सुनायो। यो थाहा पाएर राजकुमारले खुसी हुँदै कछुवालाई धेरै धेरै धन्यवाद दियो र मनमा नै साधुले दिएको पहिलो उपदेश सम्झियो। साधुले भनेका थिए कि परदेशको ठाउँमा सकेसम्म एक्लै नहिँड्नु, एक्लै भन्दा कुनै साथी लिएर हिँड्नु राम्रो हुन्छ। यो सम्झेर राजकुमारले मनमा नै साधुलाई धन्यवाद दियो र यो शिक्षालाई आफ्नो मन मस्तिष्कमा राख्दै उनीहरूले फेरि आफ्नो यात्रा अगाडि बढाए। केही दिनपछि हिँड्दा हिँड्दै उनीहरू समुद्र किनारमा पुगे। राजकुमार समुद्रमा नुहाउनका लागि तयार भए। तब कछुवा भने ढुङ्गामाथि बसेर आँसु खसाल्दै थियो। राजकुमारले कछुवालाई के भयो साथी, किन रोएको भनेर सोद्धा कछुवाले आफ्नो परिवार यही समुद्रमा रहेको र सायद आफूलाई खोजिरहेको हुन सक्ने बतायो। तब राजकुमारलाई पनि नरमाइलो लाग्यो र कछुवालाई आफ्नो परिवारसँगै बस्नका लागि आग्रह गर्यो। तर कछुवा राजकुमारको गुणको ऋणी थियो, त्यसैले ऊ जानै मानेन। तब राजकुमारले पनि कछुवालाई सम्झाउँदै, साथी, मैले चिलबाट तिम्रो ज्यान जोगाएँ, तिमीले पनि सर्पबाट मलाई बचाएरै छाड्यौ, त्यसैले सायद हामी दुई एक अर्कालाई बचाउनका लागि नै भेटिएका थियौँ। अब तिमी आफ्नो परिवारकोमा जाऊ, म पनि मेरो अवधि पुरा गरेर आफ्नै राज्यमा फर्कनेछु। यति भन्दै कछुवालाई सम्झायो। तब कछुवा पनि फेरि समुद्रमा फर्कनका लागि राजी भयो। यी दुई साथीहरूको बिछोड एकदमै पीडादायी भयो। दुवैजनाले आँखाभरि आँसु पार्दै एक अर्कालाई विदाई गरे। तब कछुवा हाम फालेर पौड्दै आफ्नो घरतर्फ लाग्यो। यता राजकुमारले भने दुखी मन गरेर टाढा टाढासम्म आँखाले भ्याएसम्म घर फर्किरहेको कछुवालाई हेरिरह्यो हेरिरह्यो धेरै टाढासम्म। यसै समय राजकुमारले समुद्रमा अलि पर कुनै युवती डुबिरहेको देख्यो, जो आफूलाई बचाउनका लागि आग्रह गरिरहेको थियो, चिच्याइरहेको थियो। त्यसैले राजकुमार पनि समुद्रमा हाम फाल्यो र गएर उक्त युवतीलाई समुद्रबाट निकाल्यो। उक्त युवती साँच्चै नै एकदमै आकर्षक र राम्री थिए। त्यसैले राजकुमार त उनको रूपमा मोहित नै भयो। उक्त युवतीले पनि राजकुमारलाई धेरै धेरै धन्यवाद दिइन् र यो गुणको बदलामा आफूले राजकुमारको सेवा गर्न चाहने बताई। अब राजकुमारले उनको आग्रहलाई नकार्न सकेनन् र उक्त युवतीसँगै उनको घरतर्फ लागे। घर पुगेपछि उक्त युवतीले राजकुमारलाई भित्र कोठामा लगिन् र आफ्नो आमासँग भेट गराइन्। उनको आमाले पनि आफ्नो छोरीको ज्यान बचाएकोमा धेरै धेरै धन्यवाद दिँदै राजकुमारलाई पाहुना कोठामा लगेर राखिन्। राजकुमारलाई उनीहरूको नियतप्रति शङ्का हुन थाल्यो। राजकुमार एकदमै चलाख र विवेकी थिए, त्यसैले उनले थाहा पाइहाले कि उनीहरूको नियतमा पक्कै पनि खोट छ, नत्र उक्त युवतीले भन्दै नभनिकन उनको आमाले कसरी थाहा पाइन् कि मैले उसको छोरीलाई डुब्नबाट बचाएको हो भनेर। होस् नहोस्, यहाँ केही न केही षड्यन्त्र पक्कै पनि लुकेको छ। यो सोचेर राजकुमारले उनीहरूको घर वरपर चलाखीपूर्ण हेऱ्यो। हेर्दा हेर्दै उसले त्यहाँ एउटा कालो बिरालोलाई देख्यो। खासमा राजकुमार जुन घरमा आइपुगेको थियो त्यो अरू कसैको नभएर एउटी एकदमै शक्तिशाली बोक्सीको घर थियो र त्यहाँ बोक्सी र उनकी तीनवटी छोरीहरू बस्दथे। बोक्सीको ठुलो छोरी ज्योतिष विद्यामा सिपालु थिए। उनको नाम रोहिणी थियो। जब कुनै बटुवा त्यस समुद्रको वरपर यात्रा गर्थ्यो तब उनले आफ्नो विद्या प्रयोग गरेर हेरिहाल्थिन् र त्यो बटुवासँग के के सामान छ भनेर पत्ता लगाउँथिन् र उनले आफ्नै आमालाई भन्थिन्। तब आमाले पनि आफ्नी माइली छोरीलाई खबर गरिहाल्थिन्। बोक्सीकी माइली छोरीको नाम मोहिनी थियो। उनी भने भेष बदल्न र मोहनी लगाउनका लागि एकदमै सिपालु थिइन्। त्यसैले उनी बटुवाले थाहा पाउने गरी समुद्रमा हाम फाल्थिन् र बटुवाले बचाउन आउने बित्तिकै उसको कानमा तन्त्र फुकेर आफ्नो वशमा पारिहाल्थिन्। तर यता बोक्सीकी कान्छी छोरी भने एकदमै सोझी र दयावान थिइन्। उनको नाम सुप्रिया थियो। सुप्रिया बोक्सी नै भए पनि उनले आफ्नो शक्तिको प्रयोग अरूको मद्दतको लागि मात्रै प्रयोग गर्थिन्। त्यसैले उनका आमा र दिदीहरूले उनको हातमा तामाका दुईवटा बालाहरू लगाइदिएका थिए ताकि उनले फेरि पनि कुनै पनि बटुवालाई मद्दत गर्न सक्दै नसकोस्। राजकुमारले केही सोच्न पाउँदा नपाउँदै बोक्सीकी माइली छोरी मोहिनी, जसलाई राजकुमारले डुब्नबाट बचाएको थियो, उनले राजकुमारको लागि खाना लिएर आइन्। राजकुमारले खाना खानै लागेका थिए तब उनलाई साधुले भनेको दोस्रो उपदेश याद आयो र उनले खानाको थोरै अंश त्यही छेउमै भएको बिरालोलाई दियो। नभन्दै खाना खान साथ बिरालो त कमजोर हुँदै ढल्न पुग्यो। यो देखेर राजकुमारको शङ्का अब सत्यमा परिणत भयो। उसले थाहा पायो कि ऊ कुनै गलत ठाउँमा फसिसकेको छ। त्यसैले उसले खाना जति सबै झ्यालबाट बाहिर बारीतर्फ फ्याँकिदियो र भोजन गरेर अगाएको जस्तो नाटक गर्यो। यसरी विषालु खानाको प्रभाव राजकुमारमा नपरेको देखेर अब बोक्सीकी जेठी छोरी रोहिणीलाई रिस उठ्न थाल्यो र उनी अर्को षड्यन्त्रतर्फ लागिन्। उनले दिनभरिको यात्राले थकाइ लागेर निद्रा लागेको होला हुन सक्ने भन्दै राजकुमारलाई आराम कक्षतर्फ लगिन् र राजकुमारलाई उसको खाट देखाइदिई। राजकुमारले पनि अब आफू सुत्ने भन्दै रोहिणीलाई बिदाई गर्यो र ढोका लगायो। राजकुमार एकदमै थकित थियो र खाटमा पल्टिन मात्रै लागेका थिए। तब उनलाई थाहा भयो, उनलाई साधुको अर्को उपदेश याद आयो। साधुको तेस्रो उपदेश थियो कि ख्यालै नगरी अरूले बिछ्याएको ओछ्यानमा सुत्दै नसुत्नु, सुत्नुभन्दा अगाडि टकटक्याएर त्यसलाई राम्रोसँग आफैले मिलाएर सुत्नु। तब राजकुमारले बिछ्याउन मिलाउन लाग्दा देखे कि त्यस बिछ्याउनको तल त खाडल खनेर भाला नै भाला तिखारेर राखिएको रहेछ र त्यो धरापलाई माथिबाट कपडाले मिलाएर छोपिएको मात्रै थियो। यो देखेर राजकुमारले फेरि मनमा नै साधुलाई धन्यवाद दियो र त्यो दलदलबाट अब कसरी निस्कने होला भनेर सोच्न थाल्यो। यतिकैमा बोक्सीकी कान्छी छोरी सुप्रिया हस्याङ र फस्याङ गर्दै आइन् र राजकुमारलाई खाट छेउबाट अलिक पर धकेल्दै भित्तातर्फ पुर्याइन्। यो देखेर राजकुमारलाई अचम्म लाग्यो। तब उनले राजकुमारलाई हेर्दै भनिन्, यो बिछ्याउन होइन, यहाँ नसुत्नुहोस्। त्यसपछि उनले कपडा हटाएर देखाइन् र यो तपाईँलाई मार्नका निमित्त दिदी र आमाहरूले तपाईँ विरुद्ध गरेको षड्यन्त्र हो भनेर बताइन् र आफ्नो परिवारको सबै रहस्य राजकुमारलाई बताइन्। यो सुनेर राजकुमारलाई सुप्रियाको भने विश्वास लाग्न थाल्यो र अब आफूलाई यस दलदलबाट तिमीले मात्रै बचाउन सक्ने भन्दै आफूलाई बचाउनका निमित्त आग्रह गर्यो। तब सुप्रियाले पनि राजकुमारलाई भनिन् कि आज त मैले जेसुकै गरे पनि तपाईँलाई बचाउन सक्दिनँ, किनकि 7 बारमा 2 बार मेरो हो, बाँकी 4 बार दिदीहरूको र त्यसपछिको 1 बार आमाको। संयोगवश भोलि मेरो बार पर्छ, यदि भोलिसम्म तपाईँ बस्नुभयो भने तपाईँलाई यहाँबाट निकाल्ने जिम्मा मेरो भयो। त्यसैले सकेसम्म आजको रात केही गरे पनि ननिदाउनु होला। यति भनेर बोक्सीकी कान्छी छोरी सुप्रिया त्यहाँबाट जान्छिन्। आफ्नी बहिनीलाई यसरी पाहुनाको कोठाबाट निस्किएको देखेपछि जेठीले थाहा पाउँछिन् कि बटुवाले सबै कुरा थाहा पाइसकेको छ। अब यसलाई आफैले मारेर योसँग भएको ती 4 रत्नहरू हात पार्नुपर्छ। यो सोचेर जेठी चाहिँ रिसले चुर भएर राजकुमारको कोठातर्फ जान्छे र आफ्नो हातमा आगो बाल्दै राजकुमारलाई ती रत्नहरू आफै निकाल्छस् कि म तँलाई मारेर निकालौँ भन्दै धम्क्याउन थाल्छे। तब राजकुमारलाई साधुको चौथो उपदेश याद आउँछ, यदि तिमी कतै फस्यौ भने र निस्कने सबै विकल्प बन्द भइसकेको छ भने आफ्नो वाणीको सहारा लिनु, जति सक्दो नरम व्यवहार गर्नु र ज्ञानको कुरा गरेर परिस्थितिलाई आफ्नो काबुमा ल्याउनु। यो सम्झेर राजकुमारले आफूलाई शान्त बनाएर सम्हाल्दै मुस्कुरायो र रोहिणीलाई हेर्दै भन्यो, हो रत्न त मसँग थियो, तर अहिले मैले त्यसलाई ठेगान लगाइदिइसकेको छु र त्यो कहाँ छ भनेर मलाई मात्र थाहा छ। त्यसैले यदि तिमीले मलाई मार्यौ भने तिमी यसरी नै पछुताउने छेउ जसरी सुसेनले आफ्नो कुकुरलाई मारेर पछुताएको थियो। रोहिणी चकित भई र अचम्म मान्दै सोधिन्, को सुसेन, कुन कुकुर, यो के नचाहिने कुरा गर्दैछस् त? तब फेरि राजकुमारले भन्यो, यदि तिमीलाई सुसेनको बारेमा थाहा छैन भने लौ सुन। एउटा धनाढ्य व्यापारी थियो सुसेन।
उसले एउटा निकै वफादार कुकुर पालेको थियो। त्यो कुकुर एकदमै समझदार थियो, जसलाई सुसेनले आफ्नो सन्तानलाई जस्तै माया गर्थ्यो र कुकुर पनि सुसेनप्रति एकदमै वफादार थियो र उसले भनेको एक एक कुरा मानिसले जस्तै गरी मान्ने गर्थ्यो। उनीहरू दुवैजना बीच खुब प्रेम थियो। एउटा समय यस्तो आयो कि रक्तस्राव नामक एक भयानक महामारीको कारण सुसेनको सारा परिवार त्यसैको चपेटामा परेर मरे। सुसेनको पनि सबै सम्पत्ति त्यसै रोगको कारणले नोक्सानी भयो, किनकि महामारीबाट बच्नका लागि ऊ सदाको लागि त्यस ठाउँ छोडेर भाग्नु परेको थियो। दुखी सुसेन आफ्नो कुकुरलाई लिएर अर्को राज्यमा पुग्यो, जहाँ ऊ एउटा एकदमै धनाढ्य साहुकोमा पुग्यो। सुसेनसँग आफ्नो गुजारा गर्नका लागि केही पनि थिएन, न त उसले आफ्नो कुकुरलाई नै केही खुवाउन सक्थ्यो। त्यसैले उसले धेरै विचार गर्यो र आफ्नो पनि भलो हुने र आफ्नो कुकुरको पनि भलो हुने सोच्दै उसले त्यो साहुलाई आफ्नो कुकुर 50 असर्फीमा बेच्न खोज्यो। त्यस समय 50 असर्फी भनेको कुनै सानो रकम थिएन। त्यसैले साहुले सुसेनलाई 10 असर्फी मात्रै दिने कुरा बतायो। चाहे जति नै असर्फी होस्, कुकुरले आफ्नो मालिक पाउनेवाला थियो, जसले उसलाई हरेक समयको खाना र स्याहार दिन सक्थ्यो। तर सुसेनले भने त्यो कुकुरलाई आफूसँग राखेर दयनीय अवस्था बाहेक अरू केही पनि दिन सक्दैन थियो। त्यसैले उसले आफ्नो कुकुरको भलाइकै लागि भनेर 10 असर्फी समात्यो र अन्तिमचोटि आफ्नो कुकुरलाई हेरेर आँसु झार्दै त्यहाँबाट गयो। कुकुर पनि सुसेनको एकदमै वफादार थियो र उसले सुसेनको आदेश मानेर त्यही साहुकोमा नै बसिरह्यो। एक रातको कुरा हो, त्यो कुकुर ढोकामा पहरा दिइरहेको थियो, तर त्यसै समय डाकुहरू त्यस साहुको विशाल भवनभित्र प्रवेश गरे। सुसेनको कुकुरलाई यो सबै कुरा थाहा थियो, उसले देखिरहेको थियो, तर उसले भुक्दै भुकेन, किनकि त्यो कुकुर यति विवेकी थियो कि उसले सोच्यो, यदि म भुक्न थालेँ भने घरका सबैजना उठ्नेछन् र कराउन थाल्नेछन्, तब डाकुहरूले सबैजनालाई मारिदिन पनि सक्छन्। त्यसैले कुकुर नभुकिकन शान्त भएर नै हेरिरह्यो। जब ती डाकुहरूले सबै धन चोरी गरेर बाहिरिए र सुसेनको कुकुर पनि उनीहरूलाई पछ्याउँदै चुपचाप लुकी लुकी पछ्याउन थाल्यो। त्यस साहुसँग निकै नै धेरै सम्पत्ति थियो, जुन डाकुहरूले सबै चोरेर त लगे, तर उनीहरूलाई त्यो धन बोकेर लैजान एकदमै मुस्किल भइरहेको थियो र अब उज्यालो पनि हुनै थालेको थियो। त्यसैले यसरी यत्रो धनमाल बोकेर हिँड्दा समातिन सक्ने डरले उनीहरूले त्यो सबै धनलाई एउटा पोखरीभित्र लुकाउने निर्णय गरे। उनीहरूले सोचे, भोलि राति आएर यसलाई लिएर जानुपर्छ। यो सब कुरा सुसेनको कुकुरले लुकेर चुपचाप हेरिरहेको थियो र कुकुर फेरि घरतर्फ नै फर्कियो। बिहान उठेपछि साहुको घरमा हाहाकार मचियो, रुवाबासी मचियो, सबै धन चोरी भइसकेको थियो। साहु भने रोइ कराई गरिरहेको थियो। गाउँलेहरू उनलाई सान्त्वना दिइरहेका थिए। यसै समय साहुले भन्यो, मैले सुनेको थिएँ कि त्यो सुसेनको कुकुर निकै नै समझदार छ, तर यो त नमक हराम पो रहेछ। त्यत्रो चोरी हुँदा पनि यसले एक पटक पनि भुकेन। यति भन्दै उसले कुकुरलाई जुत्ताले हान्यो। तब उक्त कुकुरले जुत्ता मुखमा च्यापेर ल्याएर साहुको खुट्टा छेउ नै राखिदियो र लगाउनको लागि इसारा गर्दै साहुको वस्त्रमा समातेर तान्यो। यो देखेर त्यहाँ उभिएको एकजना समझदार भलाद्मीले भन्यो, साहुजी, यो कुकुरले केही देखाउन चाहन्छ। यो थाहा पाएर साहुसहित सबैजना कुकुरको पछि पछि लागे र त्यो पोखरीसम्म पुगे, जहाँ डाकुहरूले सबै साहुको धन लुकाएर राखेका थिए। कुकुरले पोखरीभित्र पसेर चोरी गरिएको धनले भरेको एउटा झोला मुखमा लिएर बाहिर निस्कियो। यो देखेर साहुको नोकरहरू पनि पोखरीभित्र पसेर बाँकी सबै सम्पत्ति निकाले। यसरी कुकुरले समझदारी देखाएको देखेर साहुको आँखा रसाएर आयो। उसले कुकुरलाई सुमसुम्याउँदै आफूले गरेको व्यवहारप्रति कुकुरसँग माफी माग्यो र तत्कालै सुसेनलाई एउटा पत्र लेख्यो। सुसेन, तिम्रो कुकुरले तिम्रो त्यो 10 असर्फी पुरा गरिदियो। अब म तिम्रो ऋणी छु। यदि तिमीलाई अझै 10, 20, 30, 50, 100, 1000 जति नै असर्फी चाहिन्छ मसँग आएर लिनु। बदलामा मलाई केही पनि चाहिँदैन। तिम्रो कुकुर एकदमै वफादार र समझदार रहेछ। यसको कुनै मूल्य नै छैन, यो अमूल्य छ। यसपछि साहुले त्यो पत्र कुकुरको घाँटीमा बाँधिदियो र आँखाभरि आँसु लिएर कुकुरलाई सुसेनकोमा फर्केर जा र उसलाई लिएर आइज भन्दै भारी मनले बिदाई गर्यो।
कुकुर पनि सुसेनको गन्ध पत्ता लगाउँदै लगाउँदै 4-5 दिनपछि अर्को नगरमा बल्ल पुग्यो, जहाँ सुसेन एउटा सिपाहीको भेषमा थियो। सुसेनलाई देख्ने बित्तिकै कुकुर एकदमै खुसी भएर जोड जोडले भुक्न थाल्यो र एकदमै रमाउँदै र नाच्दै स्फूर्तिका साथमा उफ्रिँदै उफ्रिँदै आयो। तर सुसेनले भने आफ्नो कुकुरलाई देख्ने बित्तिकै ऊ त रिसले चुर हुन थाल्यो, किनकि ऊ एक अब्बल दर्जाको व्यापारी थियो। उसलाई लाग्यो कि यस कुकुरले यसरी भागेर आएर आफ्नो वफादारीमाथि नै दाग लगाइदियो। त्यसैले आफ्नो इमानमा आँच आएको देखेर ऊ रिसले चुर भयो र करायो, मैले तँलाई साउकोमा बेचेको थिएँ, तर तँ किन भागेर आइस? तैँले गर्दा मेरो इज्जत गयो। यति भन्दै उसले रिसले आँखै नहेरी आफ्नो हातमा रहेको भालाले कुकुरलाई प्रहार गर्यो र त्यो भालाले त्यसरी रमाउँदै र उफ्रिँदै आएको कुकुरको घाँटी छेडेर वारपार भयो। त्यसपछि त्यो कुकुर मृत्युशैयामा पुग्यो। तब भने सुसेनलाई त्यो कुकुरको एकदमै माया लागेर आयो र ऊ त्यस कुकुरको छेउमा गयो। तब उसको नजर कुकुरको घाँटीमा बाँधिएको पत्रमा पर्यो, जुन त्यही साउले पठाएको थियो। उक्त पत्र पढेपछि त अब सुसेनलाई आफ्नो गल्तीको महसुस भयो र पश्चाताप हुन थाल्यो। उसले थाहा पायो कि उसले आफ्नो प्यारो कुकुरलाई मारेर कति ठुलो भुल गरेको थियो। त्यसैले ऊ जोड जोडले कराउँदै चिच्याउँदै रुन थाल्यो। तर अब धेरै नै ढिला भइसकेको थियो। उसको कुकुरको प्राण गइसकेको थियो। राजकुमारको यो कथा सुनेर बोक्सीकी जेठी छोरीले अचम्म मान्दै राजकुमारलाई हेरी र यो के नचाहिने कथा सुनाउँदैछौ भनेर रिसाई। तब फेरि राजकुमारले उनलाई भने, सायद तिमीले मेरो कुरा ध्यान दिएर सुनेनौ जस्तो छ, अब फेरि अर्को कथा सुन। एक समय एकजना राजा थिए जोसँग एकदम समझदार सुगा थियो। एक दिन राजा सुगालाई लिएर गङ्गा स्नानका लागि गए। यसै समय सुगाले नदीमा अमरफल बगेर आइरहेको देख्यो। सुगा उड्दै गयो र नदीबाट त्यो फल निकालेर राजालाई दिएर भन्यो, महाराज, यो अमर फल हो, यसलाई खानुहोस्, तपाईँ अमर हुनुहुनेछ। तब राजाले पनि भने, म एक्लै अमर भएर के गर्ने, म यसलाई आफ्नो बगैँचामा रोप्छु। त्यसपछि राजाले उक्त फललाई आफ्नो बगैँचामा लगेर रोप्यो। केही समयपछि नै अमर फलको वृक्ष उम्रियो र रुखैभरि लटरम्म अमर फल फल्न थाल्यो। एक दिन एउटा अमर फल भुइँमा खस्यो। त्यसै समय सर्पले त्यस फललाई चाट्यो, जसले गर्दा फल विषालु बन्न पुग्यो। दुर्भाग्यवश मालीले पनि त्यही फल उठायो र राजा समक्ष पुर्याइदियो। राजा अलि बुद्धिमान थिए, त्यसैले उनले पहिला कुकुरलाई त्यो फल खुवायो, तर फल खाने बित्तिकै कुकुर त तुरुन्तै मर्यो। यो देखेर राजा रिसले चुर भए र क्रोधपूर्वक सुगालाई कराउँदै, बेमान सुगा, तैँले मलाई अमर फल भनेर विष खुवाएर मार्न चाहन्थिस्? यस्तो भन्दै क्रोधमा आएर राजाले सुगालाई उति नै खेर मारिदियो र उक्त बगैँचालाई पनि प्रतिबन्धित गरिदिए। एक दिन सोही बगैँचाको मालिकी श्रीमतीले भावुक बन्दै आफ्नो प्राण त्याग्ने हेतुले उक्त फल टिपेर खाई, तर उनी त तुरुन्तै भर्खरकी जवान युवती पो बन्न पुगिन्। त्यसपछि सबैलाई थाहा भयो कि बगैँचामा कुनै विषालु फल होइन, अमर फल नै फलेको थियो। जब राजाले यो कुरा थाहा पाए, उनलाई भित्रभित्र एकदमै आत्मग्लानि र पछुतो हुन थाल्यो। तर उनले आफ्नो समझदार सुगालाई मारिसकेका थिए र अब त्यो सुगाको प्राण फिर्ता आउनेवाला थिएन। राजकुमारको यो कथा सुनेर पनि बोक्सीकी छोरीलाई अचम्म लाग्यो, तर उनको रिस भने कम भएन। यता राजकुमारको योजना भने सफल भइसकेको थियो, किनकि त्यसरी कथा सुनाउँदै जाँदा बिहान भइसकेको थियो र रोहिणीको समय पनि सकिसकेको थियो। त्यसपछि रोहिणीले राजकुमारलाई भनी, हिजो राति त तैँले मलाई कुरामा फसाएर आफ्नो ज्यान जोगाइस्, तर आज मेरो कान्छी बहिनीको पालो छ। आज रातिको पूजा सकिने बित्तिकै तँलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। यति भन्दै जेठी छोरी रिसाउँदै त्यहाँबाट गई। साधुको चौथो उपदेशले पनि राजकुमारको ज्यान जोगाएकोमा उसले मनमा नै फेरि साधुलाई धन्यवाद दियो। जब बोक्सीकी कान्छी छोरी सुप्रियालाई राजकुमार जिउँदो भएको कुरा थाहा भयो, उनी अत्यन्तै खुसी भइन् र राजकुमारको यस्तो संयमता र चातुर्यता देखेर उनी एकदमै प्रभावित पनि भइन् र आफ्नै दिदीलाई देखाउनकै लागि चाहिँ बाहिरबाट गम्भीर हुँदै भनिन्, दिदी तपाईँ निश्चिन्त हुनुहोस्, अब यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। त्यो दिन त्यसरी नै बित्यो र रात पर्यो। त्यसपछि भने बोक्सीकी कान्छी छोरी सुप्रिया राजकुमारकोमा गइन् र भनिन्, धन्न तपाईँ एकदम चतुर र बुद्धिमान हुनुहुँदो रहेछ, नत्र मेरी जेठी दिदीको हातबाट त आजसम्म कोही पनि बच्न सकेका छैनन्। अब आजको रातभरिमा म तपाईँलाई जसरी भए पनि यहाँबाट सकुशल भाग्ने योजना बनाउँछु। उनको यस्तो कुरा सुनेर राजकुमारले सोधे, तिमीहरू किन किन यस्तो काम गर्छौ? त्यसपछि सुप्रियाले भनिन् कि सुरुमा हामी यस्ता थिएनौँ, तर जब हामीले हाम्रो शक्तिको सही प्रयोग गर्दा गर्दै पनि यहाँका मानिसहरूले हामीलाई गलत आरोप लगाएर हाम्रो बुवाको हत्या गरिदिए, तबदेखि नै त्यो बदलाको भावनाले मेरी आमा र दिदीहरूलाई यस्तो बनाइदिएको छ। हामी स्त्री जातिलाई कमजोर सोचेर हाम्रो फाइदा उठाउन खोज्ने पुरुषहरूलाई हामी उनीहरूको कर्मको फल दिन्छौँ। त्यसैले मेरी आमा र दिदीहरू यस्तै बटुवाहरूलाई समातेर ल्याउँछन् अनि तिनीहरूसँग आफ्नो चतुर्याइले सम्पूर्ण सम्पत्ति हत्याएर उनीहरूलाई मारिदिन्छन्। तर म भने सकेसम्म उनीहरूलाई बचाउने कोसिस गर्छु। यो सुनेर राजकुमारले पनि भन्यो, तिम्रो यही कुराले होला सायद मैले तिमीलाई मन पराउन थालेको छु। म एउटा राजकुमार हुँ र देश निकालाको अवधि व्यतीत गर्दैछु। अब एक दुई दिनमा नै त्यो अवधि सकिनेवाला छ र म आफ्नो नगरमा फर्कँदैछु। म चाहन्छु कि तिमी पनि मसँग नै हिँड, म तिमीलाई राजकुमारी बनाएर राख्छु। राजकुमारको कुरा सुनेर सुप्रियाले पनि भनिन्, देश निकाला, तपाईँले त्यस्तो के नराम्रो काम गर्नुभएको थियो र तपाईँलाई खुद आफ्नै राज्यबाट निकालियो? अब राजकुमारले जवाफ दियो, यो हाम्रो परम्पराको एउटा हिस्सा हो। जबसम्म कुनै राजकुमारले बाहिरी संसार देख्दैन, राजाको प्रजाको साथमा बस्दैन, दरबार बाहिरको कूटनीति बुझ्दैन र एक्लै आफूलाई सम्हाल्न सक्दैन, तबसम्म उसले राज्यभार कसरी सम्हाल्न सक्छ? त्यसैले राजा बन्नको लागि नै हामीलाई देश निकाला गरिन्छ र चार रत्नहरू दिइन्छ, जसले हामीलाई कठिन अवस्थामा जीवनयापन गर्न मुद्राको भूमिका खेल्छ। तर देश निकालको अवधि पुरा गरेर राज्य फर्किँदा जसरी भए पनि हामीसँग त्यो चार रत्न साथमा नै हुनुपर्छ, नत्र हामी राज्यभार सम्हाल्न योग्य हुँदैनौँ र राजा बन्न पनि सक्दैनौँ। यो नै हाम्रो राज्यको परम्परा हो। त्यसपछि उक्त युवतीले भनिन्, ठिक छ, तपाईँ चिन्ता नगर्नुहोस्, हामी यहाँबाट निस्किएर तपाईँको राज्य जानेछौँ र आरामको जिन्दगी व्यतीत गर्नेछौँ। तर मेरो दिदी र आमाले तपाईँलाई यो तपाईँको साथमा भएको रत्न रहुन्जेलसम्म छोड्ने छैनन्। यो त तपाईँले सुरक्षित राख्नुभएको छ नि, कहाँ छ त्यो? तब राजकुमारले पनि उनलाई जवाब दियो, तिमी त्यसको चिन्ता नै नगर, त्यसको प्रबन्ध मैले मिलाइसकेको छु। हिजो राति जब मैले थाहा पाएँ कि म यहाँ कैद भएको छु, त्यसै समय एउटा परेवाको पुच्छरमा बाँधेर मैले त्यो रत्नलाई यहाँबाट पश्चिम समुद्रमा रहेको एउटा नरिवलको बोटमाथि राख्न लगाएको छु। जब हामी यहाँबाट निस्कनेछौँ, त्यो रत्न पनि साथै लिएर जानेछौँ। यो सुनेर बोक्सीकी कान्छी छोरी खुसी भई। त्यसपछि उनी राजकुमारलाई खाना ल्याइदिने भन्दै तल झरिन्। तर उनी भान्सामा नगएर आफ्नी आमाको कोठातर्फ गएर भेष बदलिन्छन्। खासमा उनी बोक्सीकी कान्छी छोरी सुप्रिया नभएर माइली छोरी मोहिनी हुन्छन्, जसले आफ्नो बहिनीको रूप लिएर राजकुमारको मनको सबै कुराहरू थाहा पाउँछे। उनले आमालाई सबै कुरा बताएपछि आमाले पनि अहिले नै गएर त्यो नरिवलको बोटबाट चारैवटा रत्नहरू लिएर आइज, त फर्किन साथ त्यो राजकुमारको काम तमाम गर्नुपर्छ भन्छे। त्यसपछि मोहिनी उति नै खेर आफ्नो घोडा लिएर त्यहाँबाट पश्चिम समुद्रतर्फ लाग्छ। तर उनीहरूको यो सब भयानक चाल राजकुमारलाई भोजन लिएर आइरहेकी बोक्सीकी कान्छी छोरी सुप्रियाले थाहा पाउँछे र आत्तिँदै हतार हतार माथि राजकुमारको कोठामा जान्छे। उनले राजकुमारलाई आफ्नी दिदी मोहिनीले मेरो भेष बदलेर आएर रत्नको सबै जानकारी हासिल गरेको र आजको रात राजकुमारको अन्तिम रात हुन सक्ने बताउँछे। यो सुनेर राजकुमारले पनि मुस्कुराउँदै जवाब दिन्छ कि थाहा थियो मलाई सबै कुरा, त्यसैले मैले उनलाई रत्नको गलत ठेगाना दिएँ, असली रत्न त मैले आफैसँग राखेको छु भन्दै राजकुमारले आफ्नो केसभित्रबाट ती चार रत्नहरू निकालेर सुप्रियालाई देखाउँछ। त्यो देखेर सुप्रिया आश्चर्यचकित हुन्छे र सोध्छे, तपाईँले कसरी चिन्नुभयो कि त्यो म होइन भनेर, मेरी दिदी हो भनेर? तब राजकुमारले पनि मुस्कुराउँदै जवाब दिन्छन्, किनकि सर्वप्रथम त उनले भेष बदलिन्, तर तिम्रो जस्तो सुन्दर र निश्चल मन कसरी बनाउन सक्थिन्? त्यसैबाट मलाई उनीप्रति शङ्का उब्जायो र जब मैले उनको हातमा हेरेँ तब ती हातमा यो तिमीले लगाएको जस्तो तामाको बालाहरू त छँदै थिएनन्। त्यसपछि मैले थाहा पाएँ कि यो पक्कै पनि तिमी होइनौ।
राजकुमारको यस्तो चातुर्यता देखेर सुप्रिया राजकुमारबाट एकदमै प्रभावित भइन्। त्यसपछि उनले भनिन्, अब उनीहरू रत्न फेला पार्ने आशमा मस्त सुत्नेछन्, त्यसैले आज राति सबैजना सुतेपछि तपाईँ यहाँबाट भाग्नुपर्नेछ र बिहान हुन्जेलसम्ममा धेरै कोस टाढासम्म पुग्नै पर्नेछ, जहाँ मेरो दिदी रोहिणीले आफ्नो दिव्य शक्तिले पनि तपाईँलाई देख्नै नसकोस्। यो सुनेर राजकुमारले पनि सोधे, तर यो सबै कुरा कसरी सम्भव छ? रातभरिमा हामी कसरी त्यति टाढा भाग्न सक्छौँ? तब सुप्रियाले भनिन्, यहाँबाट भाग्ने एउटै उपाय छ। हामी दिदीबहिनीहरूसँग तीनवटा घोडाहरू छन्, अश्वमेध, वायुपङ्खी र चन्द्रमुखी। चन्द्रमुखी मेरी दिदी मोहिनीले लिएर तपाईँको रत्न खोज्न पश्चिम समुद्रतर्फ गएकी छे। त्यो घोडा रातको समयमा चन्द्रमा जस्तै चम्किन्छ र वरपर 2 कोससम्म उज्यालो बनाउँछ, जसले रातको समयमा पनि सामान खोज्न मद्दत पुर्याउँछ। अर्को छ अश्वमेध, जुन कालो रङको छ। त्यो मेरो दिदी रोहिणीको घोडा हो। त्यो घोडा जब कराउँछ आकाशबाट मेघ बज्न थाल्छ र चट्याङ खस्न थाल्छ। त्यो घोडा बलियो त छ, तर त्यसले चट्याङ नखाइकन धेरै दूरी पार गर्न सक्दैन। जब त्यो थाक्छ तब त्यसलाई मेघको आवश्यकता पर्छ र त्यो ठुलो स्वरले कराउँछ। जब त्यो कराउँछ त्यसले चट्याङ खान थाल्छ। त्यसैले त्यो घोडा तपाईँले लिएर आउन सक्दैन, किनकि त्यसले लामो दूरी पार गर्न सक्दैन र त्यसले चट्याङ खायो भने आमाले सजिलै तपाईँ कुन दिशातर्फ भागिरहनु भएको छ भनेर सजिलै थाहा पाउनुहुनेछ। त्यसैले तपाईँले आफ्नो साथमा मेरो वायुपङ्खी घोडा लिएर जानुपर्छ, जसले धेरै वजन त उठाउन सक्दैन, तर तपाईँ एक्लैलाई यहाँबाट उडाएर तपाईँको राज्यसम्म पुर्याउन भने अवश्य पनि सक्छ। त्यो सेतो रङको छ, तपाईँले त्यसलाई नै आफ्नो साथमा लिएर जानुपर्नेछ। तपाईँ तबेलामा गएर त्यसलाई लिएर आउनुहोस्, म मूल ढोका खोल्दै गर्नेछु र चाँडोभन्दा चाँडो यहाँबाट निस्कनुहोस्। यति भन्दै सुप्रियाले घरको अवस्था बुझ्न थाली र त्यहाँबाट राजकुमारलाई भगाउनका लागि प्रबन्ध मिलाउन थालिन्। मध्यरात भयो, घरमा सबैजना मस्त निद्रामा थिए। त्यसै समय राजकुमार घोडा लिनका लागि तबेलामा पुगे। तर उनले सोचे, उनले यदि वायुपङ्खी घोडा लिएर गयो भने सुप्रियाले भने जस्तै त्यो घोडा निर्दोष छ र त्यसले धेरै वजन उठाउन सक्दैन। यता राजकुमार भने सुप्रियालाई पनि आफ्नो साथमा नै लिएर जान चाहन्थ्यो, किनकि उसले सुप्रियालाई मन पराउन थालिसकेको थियो। त्यसैले उसले त्यो निर्दो घोडालाई त्यहीँ छोडेर अर्को बलियो घोडा फुकाउँछ र तबेलाबाट निस्कन्छ। यता सुप्रियाले भने घरको मूल ढोका खोल्छे र राजकुमारको प्रतीक्षा गर्छिन्। तर यसरी राजकुमारले गलत घोडा लिएर आएको देखेर सुप्रिया आतिन्छिन् र तपाईँले गलत घोडा लिएर आउनुभएको छ भन्दै राजकुमारलाई सम्झाउन थाल्छिन्। अब राजकुमारले पनि आफूले सही घोडा लिएर आएको कुरा बताउँदै सुप्रियालाई प्रेम प्रस्ताव राख्छ र आफूले उनलाई यो दलदलबाट निकालेर आफ्नो दरबारमा लिएर जान चाहने बताउँछ। तर सुप्रियाले भन्यो, आफूले यहाँबाट गयो भने धेरै बटुवाहरूले मेरी आमा र दिदीको जालमा फसेर दुःख पाउने बताउँछिन्, त्यसैले जानै मान्दिनन् र घोडा साट्न जान लागेको मात्र हुन्छन्। ठ्याक्क त्यसै समयमा पर पश्चिम दिशाबाट आकाश नै झलमल्ल पारेर एउटा उज्यालो प्रकाश आइरहेको देख्छिन्। अब त उनलाई ठम्याउन केही बेर लाग्दैन कि त्यो उज्यालो अरू केही नभएर उनीहरूकै घोडा चन्द्रमुखीको थियो, जसमा उनकी दिदी रोहिणी सवार थिइन्। यो देख्ने बित्तिकै अब त्यहाँ बसिरहनु बिल्कुलै उचित नभएको उनले थाहा पाउँछिन्, किनकि त्यो चन्द्रमुखीले घोडसवार बस्दा आफ्नो वरपरको 2 कोससम्मको दूरी उज्यालो बनाउन सक्थ्यो र उनीहरू त्यहाँ बसिरहेकै केही बेरमा नै एकदमै उज्यालो हुने र मोहिनीको आँखा छलेर भाग्नका लागि नसकिने सोच्दै सुप्रियाले राजकुमारलाई अश्वमेध घोडामा नै बसाउँछिन् र छिटो छिटो घोडा कुदाउन थाल्छिन्। तर त्यो मोहिनीको घोडा यति बेगले आइरहेको हुन्छ कि चन्द्रमुखीको उज्यालोले उनीहरूलाई छुनै लाग्छ। अन्तत उनीहरूको घोडाको पुच्छरसम्म नै चन्द्रमुखीको उज्यालोले छुन्छ। तब सुप्रियाले पनि आफ्नो घोडालाई बेगले कुदाउन थाल्छिन्। यो परिस्थिति एकदमै गम्भीर बन्न पुग्छ। चन्द्रमुखी र अश्वमेधको गति यति तेज बराबर हुन्छ कि यदि अश्वमेधले थोरै गति कम गर्यो भने पनि त्यसलाई चन्द्रमुखीको उज्यालोले छोप्ने हुन्छ। तर पनि उनीहरू एकदमै बेगले भागिरहेका हुन्छन्। त्यस्तो क्रम हुँदै जाँदा दुर्भाग्यवश एक्कासी सुप्रियाको घोडाको गति कम हुन थाल्छ र त्यसलाई चन्द्रमुखीको उज्यालोले पुरै छोप्छ। तर भाग्यवश मोहिनी घरको ढोकासम्म आइपुगिसकेकी हुन्छिन्, त्यसैले चन्द्रमुखी रोकिन्छ र सुप्रिया र राजकुमार मोहिनीको नजरबाट बच्न सफल हुन्छन्। त्यसपछि आरामको सास फेरेर सुप्रिया र राजकुमारले धेरै दूरी पार गर्छन् र उनले राजकुमारलाई धेरै पर लगेर छोडिदिन्छन्। यता जब मोहिनी चन्द्रमुखीलाई बाँध्न तबेलामा पुग्छिन् तब त त्यहाँ उनले वायुपङ्खीलाई मात्र एक्लै देख्छिन् र अश्वमेध बेपत्ता भएको चाल पाउँछिन्। त्यसपछि उनले राजकुमारको सबै चाल मेसो पाइहाल्छिन् र राजकुमारको कोठामा गएर हेर्दा साँच्चै राजकुमार उनीहरूको आँखा छलेर भागिसकेको कुरा थाहा पाउँछिन्। त्यसपछि मोहिनीले छिटो छिटो आफ्नी आमालाई र दिदीलाई उठाउँछिन् र सबै कुरा बताउँछिन्। अब त उनीहरूले चाल पाउँछन् कि राजकुमारले आफ्नो साथमा सुप्रियालाई पनि सँगै लिएर गएको छ। त्यसपछि त बोक्सीको रिसको सीमा नै रहँदैन र अब राजकुमारलाई जिउँदो छोड्दै नछोड्ने बताउँछिन्। तर उनीहरूलाई यो कुरा थाहा हुँदैन कि राजकुमार कुन दिशातर्फ भागेको छ। यता सुप्रिया र राजकुमारले धेरै लामो दूरी पार गर्छन्। त्यसपछि राजकुमारलाई त्यहाँ नै छोडेर सुप्रियाले अन्तिम पटक बिदा माग्छिन्। राजकुमारले सुप्रियालाई आफूसँगै आउन धेरै आग्रह गर्छन्, तर सुप्रियाले आफू आउन नसक्ने बताउँछिन् र राजकुमारलाई सधैँ खुसी रहन र सुखी रहनका लागि शुभकामना दिन्छिन्। राजकुमारलाई बिदा गर्दै गर्दा सुप्रियाको पनि आँखा रसाएर आउँछ, किनकि उनले पनि राजकुमारलाई मनमा नै माया गर्न मन पराउन थालिसकेकी हुन्छिन्। तर उनलाई आफ्नो मायाभन्दा पनि ठुलो आफ्नो जिम्मेवारी थियो। त्यसैले राजकुमारसँग बिदा मागेर एकपटक पनि पछाडि नफर्की सुप्रिया आफ्नो बाटो लाग्छे। राजकुमारले सुप्रियालाई धेरै पटक बोलाउँछ र कतै सुप्रियाले पछाडि फर्केर हेर्छिन् कि भनेर धेरै बेरसम्म कुर्छ, तर पनि सुप्रियाले एकपटक पनि राजकुमारलाई नहेरी पछाडितर्फ फर्केर नहेरी अगाडि जान्छिन्, किनकि सुप्रिया चाहन्थिन् कि उनको गहभरि भरिएको आँसुले राजकुमारको बाटो कदापि पनि नछेकोस्। उनीहरूको दूरी बढ्दै जान्छ र उनीहरू एक अर्काबाट धेरै टाढा हुन्छन्। अब राजकुमारले पनि मन खुल्ला बनाउँदै स्वीकार्छ कि अब सुप्रिया फर्केर आउने छैन, उनको लागि आफ्नो कर्तव्यभन्दा ठुलो अरू केही पनि होइन। त्यसैले उसले पनि अब आफ्नो राज्यतर्फ घोडा कुदाउन थाल्छ। यता सुप्रियाले पनि आफ्नो आँसुमाथि टेक्दै आफ्नो घरतर्फ पाइला अगाडि बढाउँछिन्। यी दुई प्रेमिल जोडीको बिछोड देखेर जो कोहीको पनि आँखा रसाउँछ। वरिपरिका बोट बिरुवाहरू पनि रुन थाल्छन्। राजकुमार घोडा कुदाउँदै अलि पर पुगेको हुन्छ, तर सुप्रियासँगको बिछोडको झोकमा उसले घोडाको लगाम अलि बेसरी तान्छ। तब त घोडा पनि जोडले उफ्रिँदै कराउन थाल्छ। अश्वमेध कराउने बित्तिकै आकाशमा जोडले मेघ गर्जिन थाल्छ। यो देखेर सुप्रियाले आत्तिँदै पछाडि फर्केर हेर्छे। एक्कासी त्यो घोडामाथि चट्याङ बर्सिन थाल्छ र चट्याङले लागेर राजकुमार भने धेरै पर उछिटिन पुग्छ। यो देखेर सुप्रिया दौडिँदै राजकुमार सामु आइपुग्छिन् र राजकुमारको शरीरलाई आफ्नो काखमा राख्छिन्। चट्याङ लागेर राजकुमारको शरीर चिसो भइसकेको हुन्छ। यो देखेर सुप्रिया एकदमै आत्तिन्छिन् र राजकुमारलाई जोड जोडले बोलाउन थाल्छिन्, तर राजकुमारले भने कुनै पनि प्रतिक्रिया नै देखाउँदैनन्। यो देखेर एकदमै कमजोर बनेर राजकुमारलाई गुमाएको थाहा पाएर सुप्रियाले राजकुमारको छातीमा आफ्नो शिर राखेर एकदमै धेरै रुन थाल्छिन्। यता चट्याङ बर्सेको बोक्सीले पनि देख्छे। यसरी अश्वमेध घोडामाथि बिना बादल चट्याङ बर्सिन थालेपछि बोक्सीले पनि थाहा पाइहाल्छ कि राजकुमार घोडा लिएर उत्तर दिशातर्फ भागेको रहेछ। यो देखेपछि बोक्सी पनि आफ्नो कुचोमा सवार हुन्छ र रोहिणीले पनि वायुपङ्खी घोडामा सवार भएर आफ्नी आमालाई पछ्याउन थाल्छे र उनीहरू आकाश मार्गबाट उड्दै उड्दै हावाको वेगमा उडेर राजकुमारलाई खोज्न उत्तर दिशातर्फ अघि बढ्छन्। यता सुप्रिया भने शोकाकुल हुँदै राजकुमारको छातीमा शिर राखेर रोइरहेकी हुन्छिन्। धेरै बेर रोएपछि बल्ल सुप्रियालाई होस आउँछ र उनले चाल पाउँछिन् कि राजकुमारको त ढुकढुकी अझै पनि बाँकी नै छ। त्यसैले उनले फेरि राजकुमारलाई जगाउने कोसिस गर्छिन्, तर मुर्छा परेको राजकुमार होसमा नै आउँदैनन्। त्यसपछि सुप्रियाले वरपर जलाशय हेर्छिन्। उनले वरपर कतै पनि जलाशय देख्दिनन्। त्यसैले समय खेर नफाली उनले राजकुमारलाई घोडामा चढाएर त्यहाँबाट लिएर जान्छिन्। बोक्सी र जेठी छोरी रोहिणी भने आकाशमाथिबाट तल हेर्दै हेर्दै आइरहेका हुन्छन्। उनीहरू यति बेग्लै आइरहेका हुन्छन् कि उनीहरूले सुप्रिया र राजकुमारलाई भेट्ने लगभग निश्चित नै हुन्छ। पर आकाशबाट आफ्नै दिदी र आमालाई उड्दै आइरहेको देखेपछि त्यसै समय सुप्रियाले अलिक घना जङ्गलभित्र घोडालाई लिएर जान्छिन्, ताकि उनीहरूले माथि आकाशबाट सजिलै देख्न नसकोस्। त्यसरी दिदी र आमाको आँखा छल्दै सुप्रियाले राजकुमारलाई एउटा तलाउको छेउमा लिएर जान्छिन् र पानी छम्किँदै राजकुमारलाई होसमा ल्याउने प्रयास गर्छिन्। त्यसपछि भने बल्ल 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 तल्ल राजकुमारको होस आउँछ र सुप्रियाको मुहार उज्यालो हुन्छ। यता बोक्सी र रोहिणी भने उनीहरूलाई छोडेर धेरै टाढा पुगिसकेका थिए, तर अश्वमेध घोडाले पारी आकाशमा रोहिणीलाई देखेपछि त्यो कराउन थाल्छ र जोडले चट्याङ हान्छ। त्यसपछि बोक्सीले पछाडि फर्केर हेर्दा मेघ बर्सिरहेको देख्छे र उनीहरू फेरि पछाडि फर्किन थाल्छन्। यसरी घोडा कराएको देखेर सुप्रियाले अब सबै ढोका बन्द भइसकेको थाहा पाउँछे। अब आमा र दिदीले राजकुमारलाई भेटेर उसको ज्यान लिने भयो भनेर उनलाई धेरै पिर पर्न थाल्छ र उनीहरू अब धेरै टाढासम्म भाग्न पनि सक्दैन थिए। त्यसैले सुप्रियाले राजकुमारलाई एउटा जुक्ति बताउँछिन् र अलि पर गएर ठुलो रुखमाथि चढ्न आग्रह गर्छिन्। तब राजकुमारले पनि हत्त नपत्त सुप्रियाले भने जस्तै गर्यो र गएर एउटा ठुलो रुखमाथि चढ्यो। यता उनीहरूलाई खोज्दा खोज्दै बोक्सी र रोहिणी पनि अश्वमेध घोडा भएको ठाउँसम्म आइपुग्छन् र त्यहाँ उनीहरू आउने बित्तिकै सुप्रियाले पनि आफ्नो योजना मुताबिक तलाउमा एउटा ठुलो बडेमानको ढुङ्गा फ्याँकिदिन्छन्। तब त्यो आवाजले बोक्सी र रोहिणीको ध्यान तलाउतर्फ तानिन्छ। त्यसैले उनीहरू छिट्टो छिट्टो त्यस तलाउतर्फ जान्छन्। तलाउको पानीमा ठुलो हलचल र तरङ्ग पैदा भएको देखेर बोक्सीले रोहिणीलाई तलाउमा हाम फाल्न आदेश दिन्छन्। रोहिणी पनि घोडाबाट ओर्लिएर हत्तनपत्त राजकुमारलाई खोज्नका लागि तलाउमा हाम फाल्छिन्। तब त्यसै मौकाको फाइदा उठाएर सुप्रिया चाहिँ वायुपङ्खी घोडामाथि चढ्छिन् र त्यसलाई उडाएर राजकुमार चढिरहेको रुखतर्फ लग्छिन्। त्यसपछि राजकुमार पनि वायुपङ्खी घोडामा हाम फाल्छन् र उनीहरू त्यहाँबाट भाग्न सफल हुन्छन्। यो देखेर बोक्सीले आफूहरूलाई मूर्ख बनाएको कुरा थाहा पाउँछिन् र आफ्नो कुचोमा बसेर राजकुमार र सुप्रिया सवार भएको वायुपङ्खी घोडालाई पछ्याउन थाल्छन्। उनीहरू तिनैजना आकाशमाथि उडिरहेका हुन्छन्। बोक्सीले उनीहरूलाई भेट्टाउनै लागेको हुन्छ। तब सुप्रियाले पनि जुक्ति लगाउँछ र वायुपङ्खी घोडालाई माथितर्फ फर्काएर आकाशमा झन धेरै माथि माथि लग्छन्। बोक्सीले पनि आफ्नो कुचोलाई माथितर्फ फर्काएर माथि माथि लग्दै उनीहरूलाई पछ्याइरहेको हुन्छ। अब त जब सुप्रियाले पछाडि फर्केर हेर्छिन्, उनले देख्छिन् बोक्सीले त उनीहरूलाई भेट्टाउनै लागेको छ र कुनै जादु गर्न लागेकी छे। यदि बोक्सीले जादु गर्यो भने त सजिलैसँग राजकुमारलाई भेटाउन सक्ने थाहा पाएर अब सुप्रियाले आफ्नो जुक्तिको अन्तिम चाल चाल्ने उपयुक्त समय रहेको ठान्छिन् र वायुपङ्खी घोडाको कानमा ओठ लगेर जसरी भए पनि राजकुमारलाई दरबारसम्म पुर्याइदिन आदेश दिएर उनी भने घोडाबाट तल हाम फाल्छिन्। तर त्यसै समय राजकुमारले सुप्रियाको नाडीमा समाउँछ र उनलाई तल खस्नबाट जोगाउँछ। तर सुप्रियाले राजकुमारलाई बताउँछिन्, हे राजकुमार, हजुरले मलाई मन पराएर माया गरे जस्तै म पनि हजुरलाई धेरै माया गर्छु, तर हाम्रो संसार नै अलग छ। तपाईँ कहाँ राजाको छोरा राजकुमार, कहाँ म एउटी बोक्सीकी छोरी। हाम्रो मिलन कदापि सम्भव छैन, छोडिदिनुहोस् मेरो हात। तब राजकुमारले पनि भन्छन्, तिमी यस्तो नगर सुप्रिया, बरु मलाई तिम्रो आमा र दिदीले समाते पनि म ती सबै रत्न दिन तयार छु। तिम्रो आमाले मेरै ज्यान लिए पनि म तिम्रो लागि खुसी खुसी प्राण त्याग्न तयार छु, तर म तिमीलाई छोड्न सक्दिनँ सुप्रिया, म तिमीलाई छोड्न सक्दिनँ।
राजकुमारले यस्तो भनेको सुनि सुप्रियाले गहभरि आँसु पार्छिन्। राजकुमारको पनि गहभरि आँसु भरिएको हुन्छ। राजकुमारको एक थोप्पा आँसु खसेर सुप्रियाको आँसुसँगै मिल्न जान्छ। अब फेरि सुप्रियाले भन्छिन्, यो कस्तो विडम्बना हो राजकुमार, हजुरको आँसु पनि मेरै आँखाबाट खस्न चाहन्छन्। सायद हाम्रो भाग्यमा नै यसरी नै आँसुको मात्र मिलन हुन लेखिएको थियो होला। मेरो चिन्ता नगर्नुहोस्, मलाई केही पनि हुँदैन। यो वायुपङ्खीले हामी दुवैको बोझ धेरै बेर उठाउन सक्दैन, त्यसैले मलाई छोडिदिनुहोस्। यसले तपाईँलाई तपाईँको राज्यसम्म जसरी भए पनि पुर्याइदिन्छ। यति भन्दै सुप्रियाले राजकुमारको हातबाट आफ्नो हात फुत्काउँछिन्। राजकुमारले भने सुप्रियाको हात छोड्नै मान्दैन, तर नाडी चिप्लिएर राजकुमारको हातमा सुप्रियाको तामाको बाला मात्रै बाँकी बस्छ र सुप्रिया भने आकाशमाथिबाट धेरै तल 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 खस्न थाल्छिन् र जोड जोडले चिच्याउँदै चिच्याउँदै तल खस्छिन्। आफ्नी छोरीलाई यसरी खसेको देखेर बोक्सी एकदमै आत्तिन्छे र राजकुमारलाई छोडेर कुचोलाई सुप्रियातर्फ मोडाउँछे। राजकुमार वायुपङ्खीलाई तल फर्काउन खोज्छ, तर वायुपङ्खीले भने मान्दै मान्दैन। वायुपङ्खी भने सुप्रियाको आदेश पालना गरिरहेको हुन्छ। बोझ कम हुने बित्तिकै वायुपङ्खीले आफ्नो गति बढाउँछ र रफ्तारमा राजकुमारलाई बादल माथि माथि धेरै माथि लिएर जान्छ। यता सुप्रिया भने द्रुत गतिमा तल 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 खसिरहेकी हुन्छिन् र लगभग जमिनलाई नै छुन लागिसकेको हुन्छ। बोक्सीले आफ्नो सबै ताकत लगाएर कुचोलाई सुप्रियातर्फ लग्छे। जाँदा जाँदै धेरै तल पुगेपछि जमिनमा बजारी नै लागेको समयमा केही दूरीमाथि बल्ल बल्ल बोक्सीले सुप्रियालाई समाउन सक्छे र बचाउन सफल हुन्छे। यता वायुपङ्खी भने बादलमा कता हो कता हराएर जान्छ। राजकुमार बच्न सफल भएको देखेर सुप्रिया एकदमै धेरै खुसी हुन्छ र मुस्कुराउँदै आफ्नै आमातर्फ हेरेर भन्छिन्, मलाई थाहा थियो तपाईँ मलाई बचाउन पक्कै आउनुहुनेछ। यसरी सुप्रियाले आफूलाई फेरि जालमा फसाएर राजकुमारको ज्यान जोगाएको थाहा पाएर बोक्सी भने जिल पर्छे। यता वायुपङ्खी भने झन बेगले उड्न थाल्छ। बेगले उड्दै लामो दूरी पार गरेर राजकुमारको दरबारसम्म पुग्यो। यसरी आफ्नो छोराले देश निकालको कठोर अवधि पार गरेर फर्किएकोमा राजा र रानी एकदमै खुसी भए र शर्त अनुसारको ती चार रत्नहरू मागे। राजकुमारले पनि आफ्नो साथमा भएको चारैवटा रत्नहरू राजाको हातमा राखिदियो। यो देखेर राजा झनै खुसी भए र राजकुमारलाई तिमी जीवनको परीक्षामा सफल भयौ छोरा, अब तिमी राजा बन्न योग्य छौ भन्दै आफ्नो राज्यमा ठुलो भोजको आयोजना गरे। तर राजकुमारको मन भने यता सुप्रियाको यादमा नै तडपिरहेको थियो। उसको साथमा सुप्रिया नभए पनि सुप्रियाको हातको बाला थियो, जसले राजकुमारलाई सधैँ सुप्रियाको याद दिलायो र सुप्रिया सधैँ आफ्नो साथमा नै भएको अनुभूति गराइरह्यो। यसरी ती साधु बाबाको चार उपदेशलाई पालना गरेर राजकुमार विराट आफ्नो परीक्षामा सफल हुन पुगे र ती साधु बाबालाई, आफ्नो साथी कछुवालाई र सुप्रियालाई मनैदेखि धेरै धेरै धन्यवाद दिँदै राजकुमार फेरि आफ्नो राज्यभार सम्हाल्नतर्फ लागिरहे। र यसरी राजकुमारको कठिन परीक्षा पुरा हुन्छ। यता धेरै टाढा अर्को राज्यमा बोक्सी भने खुसी छैन। उसले सुप्रियालाई भन्छे, राजकुमार र रत्न गए पनि मलाई केही मतलब छैन, तर त्यो वायुपङ्खी घोडा मैले आफ्नो ठुलो तपस्याको बलले प्राप्त गरेको थिएँ, त्यसैले त्यो घोडा मलाई जुनसुकै हालतमा पनि चाहिन्छ र त्यसको लागि आकाश पाताल एक गरेर भए पनि म राजकुमारलाई खोजेरै छाड्छु। यति कसम खाएर बोक्सी आफ्नो कुचोमा सवार भएर उड्न थाल्छे। त्यसपछि उनलाई रोहिणी र मोहिनीले पनि आफ्ना दुई घोडा अश्वमेध र चन्द्रमुखीमा सवार भएर पछ्याउन थाल्छन्। यसरी फेरि एकपटक बोक्सी र उनकी दुई छोरीहरू दृढ सङ्कल्पका साथ राजकुमार र उसको राज्यको खोजीमा लामो यात्रामा निस्कन्छन्। आदरणीय दर्शक श्रोता, आजको यो कथा तपाईहरूलाई कस्तो लाग्यो? कथाको वाचन शैली कस्तो लाग्यो? तपाईले आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। संसारको कुन देशबाट, कुन भूगोलबाट, कुन स्थानबाट तपाई हामीलाई सुनिरहनु भएको छ त्यो पनि लेख्नुहोस्। आगामी दिनका भिडियोहरूमा हाम्रो च्यानललाई सब्सक्राइब गर्ने सब्सक्राइबरहरू, हाम्रो च्यानलमा कमेन्ट गर्ने दर्शक श्रोताहरूको नाम हामी क्रमशः वाचन गर्दै जानेछौँ। साथै तपाईहरूलाई कुन कथा सुन्नका लागि मन लागेको छ त्यो पनि लेख्न सक्नुहुनेछ। तपाईहरूले सुन्न चाहनुभएको कथालाई हामी वाचन गर्ने प्रयत्न गर्नेछौँ।